हेलो साथीहरू, आज हामी मलिकुलर फर्मुला पढ्नेछौँ। यदि भिडियो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हाम्रो युट्युब च्यानलको नाम the smart brain रहेको छ। अब हामीले सुनेकै कुरा हो मलिकुलर फर्मुला। मलिकुलर फर्मुला भनेको कस्तो हुन्छ, के हुन्छ, अनि हामी मलिकुलर फर्मुला कसरी निकाल्न सक्छौँ बाई क्रिस क्रस मेथड, यसमा हामी पढ्नेछौँ। अब मलिकुलर फर्मुला पढ्नुभन्दा पहिला हामीले जान्नै पर्ने कुरा के हो भने भ्यालेन्सीको कुरा। भ्यालेन्सीको कुरा। अब भ्यालेन्सी कसरी निकाल्ने हैन, धेरैजनाको के प्रब्लम हुन्छ भन्दाखेरि भ्यालेन्सी कसरी निकाल्ने थाहै हुँदैन। यदि भ्यालेन्सी कसरी निकाल्ने, भ्यालेन्सी थाहा छैन भने हामीले मलिकुलर फर्मुला निकाल्न आउँदैन। अब भ्यालेन्सी कसरी निकाल्ने भन्दाखेरि हामीले पहिलादेखि नै पढेका हौँ। यो के हो? Nucleus of atom. मैले के गर्न गइरहेको छु? एटमको स्ट्रक्चर बनाउन गइरहेको छु। यो के हो? न्युक्लियस मैले बनाइसकेँ। न्युक्लियस बनाइसकेँ भने अब के बनाउनु पर्यो? मैले सेल बनाउनु पर्यो। सेल बनाउनु पर्यो। यो सबै के हो? सेल हो। अब यो न्युक्लियस भइसक्यो। यो के हो? के सेल। यो के हो? एल सेल। यो के हो? Am sale. अब म यसपछि एउटा अझ बढाउँछु भने त के हुन जान्छ? An sale. यो सबै के हो? सेल हो। यो हो एसएचई डबल एल, सेल हो। एउटा यस्तो सेल हुन्छ, तर यो हामी बायोलोजीमा पढ्छौँ, यो हामी केमिस्ट्रीमा चाहिँ पढ्दैनौँ। यो सेल हो। अब हामीलाई थाहा छ यो के हो? न्युक्लियस। यसमा के बसेको हुन्छ? प्रोटोन अनि न्युट्रोन। प्रोटोन भनेको कस्तो हुन्छ भन्दाखेरि प्रोटोन भनेको पी प्लस हामी भन्छौँ होइन, पोजिटिभली चार्ज हुन्छ। पोजिटिभली चार्ज हुन्छ। के हुन्छ? पोजिटिभली चार्ज हुन्छ। अब अनि यहाँ हामी पढ्छौँ प्रोटोन भइसक्यो, अब के? इलेक्ट्रोन। इलेक्ट्रोन भनेको के हुन्छ? ई माइनसलाई हामी डिनोट गर्छौँ। यसको चार्ज के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। अब एउटा छ के छ हाम्रो? न्युट्रोन। न्युट्रोन भनेको के हो? जिरो, एन को एन जिरो हामी भन्छौँ। अब यो के हो? चार्जलेस। चार्ज भन्दाखेरि यसमा पोजिटिभ चार्ज छ, यसमा नेगेटिभ चार्ज छ, अनि यो के हो? चार्जलेस हुन्छ। यति हामीले बुझ्नुपर्छ। यसको चार्ज के हुन्छ? प्रोटोन अनि इलेक्ट्रोनको चार्ज कति हुन्छ भन्दाखेरि के हुन्छ? 1.6 into 10 to the power minus 19 coulomb. यति यसको के हुन्छ? चार्ज चाहिँ हुन्छ। अब यति हामीले बुझिसक्यौँ। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन मैले जानिसकेँ। अब यसमा बसेको कसरी हुन्छ भन्दाखेरि प्रोटोन अनि न्युट्रोन के हुन्छ? प्रोटोन, यो प्रोटोन अनि न्युट्रोन के हुन्छ? न्युक्लियस भित्र बसेको हुन्छ। तर इलेक्ट्रोन के हुन्छ? इलेक्ट्रोन के हुन्छ? चारैतिर के हुन्छ? रिभोल्भ गर्छ। यो के हुन्छ? रिभोल्भ गर्छ। अब इलेक्ट्रोन कसरी कुन सेलमा कतिवटा हुन्छ भन्दाखेरि यो कसले दिन्छ? बोर्स ब्युरिज रुलले दिन्छ। बोर्स ब्युरिज रुलले दिन्छ। अब यहाँ मैले अब के गर्छु, यहाँ सबभन्दा पहिला के सेलमा कतिवटा इलेक्ट्रोन चाहिँ के सेलमा अटाउँछ। बोर्स ब्युरिज रुल भनेको कस्तो हुन्छ? बोर्स ब्युरिज रुल भनेको 2n square rule, 2n square rule भनिन्छ। अब एन भनेको के हो? Number of sales. जसरीमा सेल वानमा, फर्स्ट सेलमा 2n square मैले यहाँ राखेँ भन्दाखेरि फर्स्ट सेलमा के गर्छु मैले? फर्स्ट सेलमा 2 इन्टु 1 स्क्वायर भनेको कति हुन्छ? 2। त्यस्तै गरी यहाँ 2 इन्टु एन स्क्वायर भनेको अब मैले के गर्छु? सेकेन्ड सेल राख्छु। सेकेन्ड सेल कति हुन्छ? 8 हुन्छ। त्यस्तै गरी थर्ड सेल राख्छु, थर्ड सेल राख्छु, थर्ड सेल चाहिँ मैले राख्छु यहाँ। यो के हुन जान्छ? 18 हुन जान्छ। अब यस्तै गर्दाखेरि हाम्रो बोर्स ब्युरिज रुल चाहिँ यसले फलो गर्छ। तर यहाँ हामीले के पढ्छौँ? फर्स्ट सेलमा चाहिँ के हुन्छ? फर्स्ट सेलमा चाहिँ दुईवटा भन्दाखेरि के सेलमा चाहिँ कतिवटा? केमा चाहिँ दुईवटा इलेक्ट्रोन, अब एल सेलमा चाहिँ कतिवटा? दुईवटा भयो। अब कतिवटा? आठवटा इलेक्ट्रोन्स। एम सेलमा चाहिँ कतिवटा? आठवटा इलेक्ट्रोन्स। अनि लास्ट सेलमा भनेको केएलएमएन सेलमा कतिवटा? दुईवटा इलेक्ट्रोन्स चाहिँ अटाउँछन्। हामीले यो कुरा जान्नुपर्छ। अब यति हामीले जानिसक्यौँ, के सेलमा दुईवटा, एल सेलमा आठवटा, एम सेलमा फेरि आठवटा, फेरि एन सेलमा कतिवटा? दुईवटा। तब गएर के हुन्छ? एटम चाहिँ स्टेबल हुन जान्छ। अब यहाँ मैले के गर्छु, यहाँ एउटा एटम बनाउँछु। एटम बनाउँछु कसको? अक्सिजनको। अक्सिजनको एटम बनाउँछु भन्दाखेरि अब फर्स्ट सेलमा कतिवटा चाहियो हामीलाई? दुईवटा। केएलएमएन, यो चाहिँ हाम्रो भइसक्यो। फर्स्ट सेलमा कति चाहियो? दुईवटा। एल सेलमा आठवटा, फेरि यसमा आठवटा, यसमा कतिवटा? दुईवटा चाहियो हामीलाई, यति चाहियो। तर यहाँ अक्सिजनको एटोमिक नम्बर के हो? एटोमिक नम्बर के हो? 8 हो। भन्दाखेरि हामीले के फर्स्टमा चाहिँ कतिवटा चाहियो? दुईवटा। भन्दाखेरि मैले यहाँ के गरेँ? दुईवटा इलेक्ट्रोन राखेँ। बाँच्यो कतिवटा? छवटा। छवटा बाँच्यो भन्दाखेरि मैले के गर्छु, यहाँ छवटा राख्छु, किनकि हाम्रो एल सेलमा क्यापासिटी कतिवटा छ? आठवटाको क्यापेसिटी छ। म यहाँ कतिवटा राख्छु? छवटा चाहिँ राख्छु। यो कतिवटा इलेक्ट्रोन भयो? छवटा। भन्दाखेरि यो हामीलाई सेल चाहिएन, यो सेल चाहिँ हामीलाई चाहिएन। हामीलाई कतिवटा चाहियो? छवटा। अब यहाँबाट भ्यालेन्सीको कुरा आउँछ। यहाँबाट भ्यालेन्सी निस्कन्छ कसरी? कतिवटा छ? छवटा छ। यो एटमलाई ब्यालेन्स हुनको लागि अक्टेट स्टेट भन्छौँ हामी। आठवटा इलेक्ट्रोन पुरा गर्नको लागि, अक्टेट स्टेट पुरा गर्नको लागि, अक्टेट स्टेट पुरा गर्नको लागि चाहिँ कतिवटा हामीलाई चाहियो? कतिवटा? आठवटा चाहियो। अब अक्टेट स्टेट पुरा गर्नको लागि आठवटा चाहियो भने हामीले यहाँ कतिवटा इलेक्ट्रोन डिफिसियन्सी छ भन्दाखेरि कतिवटा इलेक्ट्रोनको कमी छ? दुईवटा। भन्ने त्यही नै के हुन जान्छ? त्यसको भ्यालेन्सी हुन जान्छ। यो कतिवटा? छवटा इलेक्ट्रोनलाई चाहिँ लुज गर्नुभन्दा राम्रो दुईवटा इलेक्ट्रोन लिने। त्यसैले दुईवटा इलेक्ट्रोन यसले लिन्छ, के हुनको लागि? स्टेबल हुनको लागि। त्यसैले यो के हुन्छ? यसको भ्यालेन्सी चाहिँ 2 हुन जान्छ, भ्यालेन्सी चाहिँ 2 हुन जान्छ। त्यति एउटा अझ एटम लिन्छु म। एटोमिक नम्बर चाहिँ 11 भनेको सोडियम, एनए, सोडियम चाहिँ म लिन्छु। अब यसको एटोमिक स्ट्रक्चर बनाउँदाखेरि फर्स्टमा त दुईवटा हामीले चाहि नै हाल्यो, सेकेन्डमा कतिवटा? आठवटा। कतिवटा? आठवटा चाहियो हामीलाई सेकेन्डमा। अब थर्डमा यो कतिवटा भयो? 2 अनि 8 10वटा। बाँच्यो कतिवटा? एउटा। एउटा चाहिँ हाम्रो बाँच्यो। अब हामीलाई चाहियो कति? आठवटा चाहियो। आठवटा के गर्यो हामीलाई चाहियो। अब यहाँ हामीलाई कतिवटा कमी छ? सातवटाको कमी छ। कतिवटा इलेक्ट्रोन्स? सातवटा इलेक्ट्रोन्स। अब सातवटा लिनुभन्दा राम्रो एकवटा के गर्ने? लुज गरिदिने। के गर्ने? लुज गरिदिने। त्यसैले एउटा यो के गर्छ? अरूलाई चाहिँ दिन्छ। यसले के गर्छ? एउटा इलेक्ट्रोन चाहिँ अरूलाई दिइदिन्छ। त्यसैले यसको भ्यालेन्सी कति हुन जान्छ? एउटा हुन जान्छ, 1 हुन जान्छ यसको भ्यालेन्सी। हामी भ्यालेन्सीको कुरा बुझिसक्यौँ। त्यस्तै गरी एउटा अझ मैले एटम लिन्छु। एउटा अझ मैले के गरेँ? एटम लिएँ। के को एटम लिने? सपोज मानौँ म्याग्नेसियमको एटम लिएँ अथवा क्लोरिनको एटम लिएँ। क्लोरिन एटोमिक नम्बर कति हो? 17, क्लोरिन। अब यसको एटम लिँदाखेरि एटम कसरी लिने भन्दाखेरि यहाँ फर्स्टमा न्युक्लियस, त्यसपछि सेलहरू। अझ पनि जति इलेक्ट्रोन्स बढ्दै जान्छ सेल पनि के हुन्छ? बढ्दै जान्छ। अब यहाँ फर्स्टमा के हुन्छ? दुईवटा। फर्स्टमा दुईवटा इलेक्ट्रोन्स हुन्छ। सेकेन्डमा कतिवटा? आठवटा। कतिवटा? आठवटा। थर्डमा फेरि आठवटा चाहियो, आठवटा। एटोमिक नम्बर 17 छ। कतिवटा भयो? दुईवटा अनि 8 2 10वटा। अहिले हामीसँग कतिवटा छ? अहिले हामीसँग सातवटा इलेक्ट्रोन छ, सातवटा। हामीले चाहियो कतिवटा? आठवटा, तर छ कतिवटा? सातवटा। अब अक्टेट स्टेट पुरा गर्नको लागि, अक्टेट स्टेट यो एम सेलमा अक्टेट स्टेट पुरा गर्नको लागि कतिवटा चाहियो? आठवटा, तर छ कतिवटा? सातवटा। अब सातवटा दिने कि एउटा लिने? एउटा लिने चाहिँ एउटा इलेक्ट्रोन चाहिँ गेन गर्ने चाहिँ इजी हुन्छ, हैन?
त्यसैले यसले के गर्छ? एउटा इलेक्ट्रोन चाहिँ, वान इलेक्ट्रोन चाहिँ के गर्छ यहाँ? यसले गेन गर्छ। के गर्छ? गेन गर्छ। त्यसैले यो के हुन्छ? स्टेबल हुन्छ। त्यसैले एउटा गेन गरेको कारणले, एउटा इलेक्ट्रोन गेन गर्यो, त्यसैले यसको चाहिँ के भइहाल्यो? भ्यालेन्सी चाहिँ के भइहाल्यो? 1 भइहाल्यो। यति हामी बुझ्छौँ। अब यसरी हामी बुझ्न सक्छौँ हैन, गेनिङ अथवा लुजिङ क्यापासिटी जति छ त्यही के हो? भ्यालेन्सी भन्न चाहिँ हामी सक्छौँ। अब भ्यालेन्सी हामीले बुझिसक्यौँ। हाम्रो मेन थिम के हो? मोलिकुलर फर्मुला निकाल्ने by criss cross method, molecular formula by criss cross method। अब मोलिकुलर फर्मुला निकाल्नको लागि, पहिला मोलिकुलर फर्मुला चाहिँ निकाल्नको लागि बाई क्रिस क्रस मेथड के गर्ने? क्रिस क्रस भनेको कस्तो हुन्छ? काटिदिने। कसले काट्ने? आज हामी यो च्याप्टरलाई हामी काटिदिन्छौँ। अब यहाँ हामी के गर्न सक्छौँ? क्रिस क्रस भनेको यस्तै हुन्छ क्या, त्यसैले मैले भन्न खोजेको। अब हामी लेख्छौँ मोलिकुलर फर्मुला। अब मोलिकुलर फर्मुला भन्दाखेरि कस्तो हुन्छ? दुईवटा इलिमेन्टहरू मिलेर एउटा के बनाएको हुन्छ? कम्पाउन्ड बनाएको हुन्छ। त्यही कम्पाउन्ड कुन कम्पाउन्ड बन्छ भन्ने त्यही फर्मुला हामी के गर्छौँ? निकाल्न गइरहेछौँ। भन्दाखेरि हाइड्रोजन र अक्सिजन, मैले के गर्छु? हाइड्रोजन र अक्सिजन लिन्छु। हाइड्रोजन अनि अक्सिजन। मैले अघि भ्यालेन्सी सिकाएको यहाँ युटिलाइज हुन्छ। यहाँ यदि भ्यालेन्सीको कुरामा एउटा अझ के थप्न चाहन्छु भने, भ्यालेन्सीको कुरा आएन भने यो चाहिँ याद गर्नु होला। भ्यालेन्सी तपाईँले एकदमै 20सम्मको इलिमेन्ट यादै हुनुपर्छ। अनि 20सम्मको लागि हामी यो हेर्छौँ, यो 10, 12, यो चाहिँ ट्रिक हो, ट्रिक याद गर्नुहोला। सबभन्दा पहिला त आफैले सिक्नु होला त्यो निकाल्नको लागि। यदि इक्जामहरूमा आएन भने मैले के फलो गर्न सक्छु भन्दाखेरि ट्रिक्स। यो के ट्रिक हो भन्दाखेरि 1 भनेको यो एटोमिक नम्बरबाट जाने, एटोमिक नम्बरबाट कसरी जाने भन्दाखेरि यो 1, यो के 2, 3, 4, त्यसपछि 5, 6, 7, 8, फेरि 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब मैले त्यति बेला कति कति के को निकालेको थिएँ? सोडियमको कति न एटोमिक नम्बर 11। अब हेर्नुहोस् त एकचोटि, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 1। एटोमिक नम्बर कति निकालेको थिएँ? 1। एटोमिक नम्बर, सरी, भ्यालेन्सी कति निकालेको थिएँ? भ्यालेन्सी कति निकालेको थिएँ? 1 निकालेको थिएँ। आयो। फेरि एउटा अझ के को निकालेको थिएँ? अक्सिजनको लागि। अक्सिजनको लागि मैले निकालेको थिएँ। अब अक्सिजनको लागि के निकालेको थिएँ? 2। कसरी आउँछ भन्दाखेरि एटोमिक नम्बर के हो? एटोमिक नम्बर के हो? 8। अक्सिजनको लागि 8। 1, 2, 3, 4, 5, 6, 7, 8। कति आयो? 2। भ्यालेन्सी कति आयो? 2। यति यो चाहिँ ट्रिक्स याद गर्नुहोला। अब यति हामीले पढिसक्यौँ। अब हामी के गर्न गइरहेको थियौँ यसको भन्दाखेरि हाइड्रोजन अक्सिजन मिली कुन कम्पाउन्ड बनाउँछ त्यसको मोलिकुलर फर्मुला चाहिँ निकाल्नको लागि। अब यहाँ क्रिस क्रस मेथड भन्दैखेरि के हुन्छ? क्रिस क्रस, क्रस गर्ने हो कुरा। अब यहाँ हाइड्रोजन छ, अक्सिजन छ। अब यहाँ हामी के गर्छौँ? हाइड्रोजनको भ्यालेन्सी माथि लेख्छौँ। सबभन्दा पहिला त त्यसको नोटेसन भनेको केले डिनोट गरिन्छ त्यो लेख्नुपर्छ। त्यसपछि त्यसको माथि के गर्ने? त्यसको माथि भन्दाखेरि यो एरियामा मैले के गर्छु? यसको भ्यालेन्सी लेख्छु। अक्सिजनको भ्यालेन्सी कति हो? 2। हाइड्रोजनको भ्यालेन्सी कति हो? 1, 1। अब के गर्ने? क्रिस क्रस, यसलाई यता पठाइदिए, यसलाई यता पठाइदिए, क्रिस क्रस भयो। अब यो 2 कहाँ आयो? यता आयो, 2 आयो भने के गर्छ यसले? H2 दिन्छ। के गर्यो? H2 दियो। यो 2 कहाँ आएर बसिहाल्यो? यो ठाउँमा आएर चाहिँ बसिहाल्यो। के दियो? H2। यो 1 कहाँ आएर बसिहाल्यो? अक्सिजनमा, अक्सिजनको खुट्टामा बसिहाल्यो। अक्सिजनको खुट्टामा बसेर के दियो? 1। भन्दाखेरि यो हामीले 1 चाहिँ लेख्नु पर्दैन। अब के गर्ने? अब के गर्ने? यो दुवै हटेको छ। अब यसले के गर्ने? सटाएर लेखिदिने। के गर्ने? सटाएर लेखिदिने भन्दाखेरि H2O। यो चाहिँ हाम्रो मोलिकुलर फर्मुला हुन जान्छ। के को लागि? वाटरको लागि।
H2 भनेको के हो? वाटर हो। यति हामी बुझिसक्यौँ। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसनमा के लिने हामी? क्याल्सियम अक्साइडमा लिन्छौँ, क्याल्सियम अक्साइड। अब यसको मोलिकुलर फर्मुला निकाल्छु म कसरी भन्दाखेरि क्याल्सियम अक्साइडको मोलिकुलर फर्मुला कसरी निकाल्ने भन्दाखेरि यसमा क्याल्सियम अक्साइडमा लिन्छु, क्याल्सियम अक्साइड। अब यहाँ यसको नाममा हेर्नु त एकचोटि के मिलेर बनेको छ? क्याल्सियम अनि अक्सिजन। मैले के गर्छु यहाँ क्याल्सियम लिन्छु, सिए। क्याल्सियम भनेको के हो? सिएले चाहिँ हामी डिनोट गर्छौँ, यसको सिम्बल हो। अब क्याल्सियम भइहाल्यो, अक्सिजनलाई केले? ओले। अब यहाँ म के गर्छु? अक्सिजनको भ्यालेन्सी लेख्छु माथि। अक्सिजनको भ्यालेन्सी कति हो? 2। त्यस्तै गरी क्याल्सियमको भ्यालेन्सी कति हो? यसको पनि 2 हो। अब हाम्रो मेथड के छ? यसलाई के गर्ने? क्रस गराइदिने। नामै के हो? Criss cross method. Criss cross method, criss cross method भयो। अब मैले के गर्छु? यसलाई क्रिस क्रस गर्छु। यसलाई मैले क्रस गरिदिएँ, यसलाई मैले यता क्रस गरिदिएँ। अब यो 2 कहाँ आएर बस्छ? यहाँ आएर बस्छ। मतलब के बनाउँछ यो? Ca2 यस्तो हुन्छ, एकदमै हुन्छ। तर यहाँ एउटा अझ हामी कुरा के गर्न सक्छौँ हेर्नुहोस्। अब यहाँ यो चाहिँ हामी नलेखेर, हामीले त म्याथ आउँछ, हामी एक्सपर्ट हो। अब यहाँ यो 2 छ, यो 2 छ, के गर्यो? यो दुवै चाहिँ काटिन्छ एक आपसमा। के गरिन्छ? काटिन्छ। यदि यहाँ 2 हुन्थ्यो, यहाँ 4 हुन्थ्यो, यो पनि के हुन्थ्यो? काटिन्थ्यो, हैन? अब त्यसैले यहाँ के छ? 2 2 छ। त्यसैले मैले यहाँ के गर्छु? दुवैलाई काटिदिन्छु। दुवैले के गरेँ? काटिदिएँ। अब के आयो? यो दुवै त कटिहाल्यो, 1 आयो, 1 आयो। CA1 हामी 1 लेख्न पर्दैन। यहाँ के आयो? ओ आयो, ओ 1 लेख्नु पर्दैन। अब दुवैले के गर्ने? एक आपसमा चाहिँ जोडेर चाहिँ लेखिदिने। के भइहाल्यो हाम्रो? CaO भइहाल्यो। यो भनेको के हुन्छ? क्याल्सियम अक्साइड भन्छौँ हामी, अथवा यसलाई क्विक लाइम पनि भनिन्छ, क्विक लाइम। यति हामी पढ्यौँ। अब एगेन एउटा अझ हामी क्वेसन के गर्छौँ? पोटासियम क्लोराइड। पोटासियम क्लोराइड भन्दाखेरि पोटासियम क्लोराइडको हामी के गर्न सक्छौँ? मोलिकुलर फर्मुला कसरी निकाल्न सकिन्छ? पोटासियम क्लोराइड, पोटासियम क्लोराइड। अब यसको मोलिकुलर फर्मुला कसरी निकाल्ने? यसमा के के मिलेर बनेको छ? पोटासियम अनि क्लोरिन। भन्दाखेरि मैले यहाँ के लिन्छु? पोटासियम लिन्छु। पोटासियम भनेको के हो? के हो? हो। क्लोरिन के हो? सिएल, सिएल हो। अब क्लोरिनको भ्यालेन्सी कति छ? भ्यालेन्सी कति छ? 1 1। मैले निकालेको छु यसभन्दा पहिला। अब पोटासियमको लागि भ्यालेन्सी कति छ? भ्यालेन्सी यहाँ फर्स्टमा कतिवटा? दुईवटा। सेकेन्डमा आठवटा, सेकेन्डमा फेरि थर्डमा कतिवटा? आठवटा चाहियो। यसको त 19 छ, 19 छ एटोमिक नम्बर, हामी त लेख्न सक्छौँ। आठवटा। अब यहाँ एउटा अझ हामीले कतिवटा भयो? दुईवटा। यहाँ 2 अनि 8 2 10 अनि 8 18 अनि एउटा बाँच्यो हाम्रो यता 19। अब हामीलाई लास्ट सेलमा कतिवटा चाहियो? दुईवटा इलेक्ट्रोन चाहियो। हामीलाई दुईवटा इलेक्ट्रोन चाहिँ चाहियो। अनि यसमा कतिवटा छ? एउटा छ भने एउटा चाहिँ के गर्छ? यसले गेन गर्छ, यसले चाहिँ लिन्छ भने यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? एउटा। अब एउटा अझ लिन्छ भने त्यो के गर्छ? गेन गर्छ। त्यसलाई के भनिन्छ? त्यही नै के हुन जान्छ? त्यसको भ्यालेन्सी हुन जान्छ। त्यसैले यसको भ्यालेन्सी के हुन्छ? 1 हुन्छ। त मैले यहाँ 1 लेखिसकेँ। 1 चाहिँ के गरेँ? मैले लेखिसकेँ। अब 1 लेख्दाखेरि यहाँ मैले के गर्छु? क्रिस क्रस गर्छु। क्रिस क्रस चाहिँ गर्छु। अब क्रिस क्रस गर्दाखेरि के हुन्छ हाम्रो? के को के नै रहन्छ, सिएल को सिएल नै रहन्छ। यो जोडेर के हुन्छ? केसिएल भनिन्छ यसलाई। यसलाई के भनिन्छ? पोटासियम क्लोराइड भनिन्छ, पोटासियम क्लोराइड। एउटा अझ हामी के क्वेसन गर्छौँ? NaCl, sodium chloride, जसलाई के भनिन्छ? कमन साल्ट पनि भनिन्छ।
Common salt Na sodium, सोडियमको के हुन्छ? सोडियम र क्लोरिन मिलेर बनेको छ। सोडियम भनेको के हुन्छ? एनए। क्लोरिन भनेको के हुन्छ? सिएल। एनए को के हुन्छ? 1। के हुन्छ? भ्यालेन्सी 1। क्लोरिनको भ्यालेन्सी 1। यो दुवै के हुन्छ? क्रिस क्रस गरेर एनएसिएल बन्छ। यही नै के हुन्छ यसको मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला यसको के हुन्छ? एनएसिएल। हामी यति बुझ्यौँ। अब एउटा अझ हामी क्वेसन गरौँ। Ammonia, ammonia, ammonia. अब एमोनिया ग्यास सुनेकै होला, एमोनिया ग्यास अब फ्रिजमा पनि पाइन्छ एमोनिया ग्यास। एमोनिया भनेको कसरी प्रिपेयर गरिन्छ अलिकति नलेज हामी पढ्छौँ भन्दाखेरि ह्याबर्स प्रोसेस, ह्याबर्स प्रोसेस। अब एउटा ह्याबर्स प्रोसेसमा के हुन्छ, यसमा चाहिँ के हुन्छ? N2 plus H2, उनीहरूको हाइड्रोजन र नाइट्रोजन मिलेर के बन्छ? एमोनिया चाहिँ बन्छ, एमोनिया चाहिँ बन्छ हैन। एमोनिया के हुन्छ? बन्छ। अब N2 plus H2 भनेको के मिलेर के बन्छ? NH3 मिलेर चाहिँ बन्छ। अब यसको हामी के गर्न सक्छौँ? यसको चाहिँ मोलिकुलर फर्मुला कसरी पत्ता लगाउने भने आउँछ। यो के मिलेर बनेको छ? NH3, nitrogen र हाइड्रोजन मिलेर बनेको छ। भन्दाखेरि हाइड्रोजन मैले लिइसकेँ, नाइट्रोजन मैले लिइसकेँ। हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ? 1 हुन्छ। नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ। के हुन्छ? 3 हुन्छ। अलिकति हामी उल्टो भयो, यता मैले एन लिन्छु, यता एन लिन्छु, यता एच लिन्छु, 1 लिन्छु, 3 हुन्छ। अब नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ। अब 3 कसरी हुन्छ भन्दाखेरि यहाँ 7 यसको के हुन्छ? एटोमिक नम्बर चाहिँ 7 भयो भन्दाखेरि आउटरमा सेलमा कतिवटा इलेक्ट्रोन जान्छ? फर्स्टमा दुईटा, त्यसपछि 8वटा, दुईटा भयो। फर्स्टमा चाहिँ दुईटा, के सेलमा दुईटा इलेक्ट्रोन। अब एल सेलमा कतिवटा चाहियो? 8वटा, तर जान्छ कतिवटा? 7 एटोमिक नम्बर छ, दुईवटा गइसक्यो भने बाँच्यो कतिवटा? 5वटा। अब यसलाई स्टेबल हुनको लागि, अक्टेट स्टेट पुरा गर्नको लागि यसले कतिवटा चाहियो? 3वटा चाहियो। भन्दाखेरि 3वटा के गर्छ? गेन गर्छ। 3वटा चाहिँ के गर्छ? गेन गर्छ। त्यसको भ्यालेन्सी कति हुन जान्छ? गेनिङ क्यापासिटी भनेको के हो? भ्यालेन्सी यसको के हो? भ्यालेन्सी कति हुन जान्छ? 3। त्यसैले हामी के लेख्छौँ? 3 लेख्छौँ यहाँ। अब यसलाई के गर्छु म? क्रिस क्रस चाहिँ गरिदिन्छु। क्रिस क्रस गर्दाखेरि के हुन्छ? एन हुन्छ, यहाँ के हुन्छ? H3 हुन्छ, मिलेर के हुन्छ? NH3। यसैले हामी के भन्छौँ? एमोनिया चाहिँ हामी भन्छौँ। अब आजको लागि हामी यतिकै पढ्छौँ साथीहरू। धन्यवाद, नमस्कार, जय नेपाल।